दर्शकबिन, यो दुईवटा तस्बिर तपाईले एकपटक हेर्नुहोस्। यो तस्बिर बालाजु पौडी पोखरीको हो। केही समय अघि पौडी पोखरीको अवस्था र पुनर्निर्माणपछि अहिलेको ताजा अवस्थाको यो तस्बिरमा वर्णन गर्न खोजिएको छ। लामो समयपछि यो पौडी पोखरीको पुनर्निर्माण भएको छ। खास गरी यसको क्रेडिट मेयर बालेनले पाएका छन्। उनकै सक्रियतामा पौडी पोखरीको पुनर्निर्माण भएको आम मानिसको बुझाइ छ। महानगरपालिकाले 10 वर्षपछि बालाजु पौडी पोखरी पुनः सबैका निम्ति खुल्ला गरेको हो। काठमाडौँ 16 की वडाध्यक्ष रोजिना श्रेष्ठले आइतबार जेठ 18 गते पौडी पोखरी बाहिर पूजा गरिन्। त्यससँगै पौडी पोखरी सबैका निम्ति खुला गरिएको हो। पोखरीमा 18 लाख लिटर पानी अट्ने क्षमता छ। 50 मिटर लम्बाइ र 18 मिटर चौडाइ भएको पोखरीको गहिराई 3 देखि 10 फिटसम्म रहेको महानगरले जनाएको छ। पोखरीमा प्रयोग हुने पानीको शुद्धिकरणका निम्ति प्लान्ट स्थापना गरिएको छ। पानीको पीएच र क्लोरिन भ्यालुको सन्तुलन गर्न स्वचालित डिजिटल प्रणाली जडान गरिएको महानगरले जनाएको छ। 150 जना क्षमताको दर्शक बस्ने ठाउँ छ। व्यवस्थित शौचालय र स्नान घर छ। लकरको व्यवस्था गरिएको छ। पोखरीको वरिपरि काँडे तारले सुरक्षा लगाइएको महानगरले जनाएको छ। काठमाडौँ महानगरपालिका पछिल्लो समय आन्तरिक लफडामा फसेको छ। महानगरपालिकाका मेयर बालेन र उपमेयर सुनिता डंगोल सहित कार्यपालिका सदस्यहरू बीचको विवाद सतहमा पुगेको छ। मेयर शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको विवाद भुसको आगो जसरी भित्रभित्रै बढ्न थालेको छ। यसको प्रभाव कार्यपालिकाभित्र पर्न थालेको हो। 41 कार्यपालिका सदस्यहरूले मेयर बालेनलाई छिटो कार्यपालिका बैठक बोलाउन माग गरेका छन्। मेयर शाह बाहेक कार्यपालिकामा काङ्ग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व छ। मेयर शाहले 1 जेठमा सूचना प्रविधि समिति संयोजकबाट नवीन मानन्दरलाई हटाएर काठमाडौँ 5 का वडाध्यक्ष वीरेन्द्र प्रजापति, सुशासन समिति संयोजकबाट काठमाडौँ 26 का वडाध्यक्ष ख्यामराज तिवारीलाई हटाएर वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की, सम्पदा तथा पर्यटन समिति संयोजकबाट काठमाडौँ 8 का वडाध्यक्ष आशामान सङ्गतलाई हटाएर वडा नम्बर 24 का अध्यक्ष विनोद कुमार राज भण्डारीलाई जिम्मेवारी तोकेका थिए। त्यस्तै विधायन समिति संयोजकबाट काठमाडौँ 23 का वडाध्यक्ष मचाराजा महर्जनलाई हटाएर वडा नम्बर 16 की अध्यक्ष रोजिना श्रेष्ठलाई जिम्मेवारी तोकिएको थियो। श्रेष्ठले भने यस विषयमा कुनै प्रतिक्रिया दिएकै छैनन्। बालेनको पछिल्ला गतिविधिप्रति महानगरपालिकाका सबै पदाधिकारीहरू रुष्ट बनेका छन्। यसले आगामी बजेट निर्माणमा समेत झमेला हुने सम्भावना छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 बमोजिम कार्यपालिकाको बैठक कम्तीमा महिनाको एकपटक बस्नुपर्नेछ भन्ने व्यवस्था रहे पनि महानगरपालिकाको कार्यपालिका बैठक पुस महिनादेखि बस्न सकेको छैन। प्रमुखको काम, कर्तव्य र अधिकारमा पनि सभा तथा कार्यपालिकाको बैठक बोलाउने र बैठकको अध्यक्षता गर्ने उल्लेख छ। कम्तीमा एक महिनामा बस्नुपर्ने कार्यपालिका बैठक 5 महिनाभन्दा बढी समयदेखि बस्न नसकेपछि महानगरपालिकाभित्र गर्नुपर्ने विकास निर्माण, नीतिगत निर्णय लगायत पनि अन्यलमा पर्दै आएका छन्। स्थानीय तहले 15 असारसम्म बजेट ल्याउनु पर्ने कानुनी बाध्यता छ। तर लामो समयदेखि कार्यपालिका बैठक बस्न नसक्दा आर्थिक वर्ष 2082-83 का लागि बजेट निर्माणको प्राथमिकताका विषयमा महानगरले कार्यपालिकामा छलफल गर्न पाएको छैन। बैठक नबोलाउँदा आगामी आर्थिक वर्षको बजेट आउने नआउने समेत अन्यल देखिएपछि अन्य जनप्रतिनिधिहरूले मेयरलाई बैठक आह्वान गर्न आग्रह गरेका छन्। मेयर बालेनले तोकेको जिम्मेवारी कार्यपालिका बैठकबाट अनुमोदन नभएको भन्दै 3 जना वडाध्यक्षले अस्वीकार गरेका थिए। 21 चैतमा प्रमुख प्रशासकीय अधिकृत गुरागाई हाजिर हुन कार्यालय जाने क्रममा मेयर शाहको निर्देशनमा नगर प्रहरीले उनीसहित जनप्रतिनिधिलाई महानगर प्रवेशमा रोक लगाएका थिए। त्यसयता उपप्रमुख सुनिता सहित वडाध्यक्षहरू र कर्मचारी संयन्त्र समेत मेयर बालेनप्रति असन्तुष्ट थिए। नगर कार्यपालिकाका सबै सदस्यले एक्लो बनाएका मेयर शाह काम गर्न सक्ने अवस्थामा छैनन्। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको उपमेयर सुनिता डंगोल र प्रमुख प्रशासकीय अधिकृतसँगको भेटघाट हुन छाडेको छ। काठमाडौँ भ्यू टावरको विषयले विवाद भएदेखि उनीहरूको भेटघाट हुन सकेको छैन। बालेनले करिब 4 महिनादेखि कार्यपालिका बैठक पनि बोलाएका छैनन्। बालेन कार्यालय आए पनि उनीहरू कसैसँग पनि भेटघाट हुँदैन। बालेनको कार्यकक्ष पाँचौं तलामा छ। ठिक मुनि चौथो तलामा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको कार्यकक्ष र तेस्रो तलामा उपमेयर सुनिता डंगोलको कार्यकक्ष छ। एउटै कार्यालयभित्र मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृत बीचको दूरी धेरै छैन, तर महानगरको भवनमा पछिल्लो समय कार्यशैली बदलिएको छ। उनीहरू प्रत्यक्ष भेटघाट तथा बैठक हुँदैन, केवल फाइलहरूको भेटघाट हुन्छ। तर महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई भने कुनै पनि काम नरोकिएको बताउँछन्। गएको पुस महिनादेखि महानगरका प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि काठमाडौँ टावरको प्रक्रिया नपुर्याई नक्सा पास आरोपमा विवाद उत्पन्न भएको थियो। त्यसपछि बालेनले उनलाई छानबिनमा तानेका थिए। बालेनले अर्को प्रमुख प्रशासकीय अधिकृत पठाउन भन्दै सङ्घीय सरकारलाई पत्र पठाए, तर सरकारले उनको माग अनुरूप प्रमुख प्रशासकीय अधिकृत पठाएन। गुरागाईमाथि छानबिन गर्न कार्यपालिका बैठक बिनै 3वटा समिति बनाए। यता सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई नै काम गर्ने वातावरण मिलाउन महानगरलाई पत्र पठायो, तर बालेनले कुनै पनि हालतमा गुरागाईलाई हाजिर गराउन नसकिने भन्दै उनको कार्यकक्षमा ताला लगाइदिएका थिए। यही विवादमा महानगरकी उपमेयर डंगोल सहित जनप्रतिनिधि र कर्मचारीहरूले गुरागाईलाई कार्यकक्षमा उपस्थित हुने वातावरण बनाएका थिए। त्यसपछि 4 महिनादेखि रोकिएको तलब निकासा भएको थियो। सोही घटनापछि काठमाडौँ महानगरका प्रमुख बालेन, उपप्रमुख सुनिता र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीच संवाद र भेटघाट भएको छैन। तर एउटै महानगरका जनप्रतिनिधि र कर्मचारी बीच टसल नमिल्दा महानगरका गतिविधि र काम कारबाहीमा असर पर्ने आशंका भने उब्जिएको छ। दर्शकबिन, बालेन शाहले फेसबुक स्ट्याटस मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई कडा जवाब दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेनले केपी ओलीको भ्रष्ट प्रणालीलाई समर्थन नगर्ने भन्दै सोमबार साँझ फेसबुक स्ट्याटस लेखेका हुन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले, माफ गर्नुहोला केपी ओली, म तपाईँको भ्रष्ट प्रणालीलाई साथ दिन्न भनेका हुन्। जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशका सबै पार्टीको सबै लागेर भ्रष्टाचार जोगाएको समेत बालेनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र दिवस मूल समारोह समितिको सोमबार सिंहदरबारमा बसेको बैठकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अनुपस्थित भएको प्रति चासो व्यक्त गरेका थिए। शाहको सट्टा उपमेयर सुनिता डंगोल बैठकमा सहभागी थिइन्। ओलीले यस्ता महत्त्वपूर्ण बैठकमा जनप्रतिनिधिहरूको उपस्थिति अनिवार्य हुनुपर्ने बताए। यद्यपि उनले बालेनको नाम भने लिएका थिएनन्। प्रतिनिधि बैठकमा नआएको उल्लेख गर्दै आगामी बैठकहरूमा उपस्थिति सुनिश्चित गर्न उनले निर्देशन दिए। ओलीले भनेका थिए, कहिले पनि नआउने, नाम राखिरहनु पर्ने, मानको खातिर मान चाहिँ छोड्दा पनि हुन्छ। हामीले केहीको नाम हरेक फङ्सनमा राखिरहन्छौँ, कहिले पनि देखा पर्दैनन्, बालेनको नाम नलिई ओलीले भनेका थिए। कहिले पनि नआउनेको नाम, पद, ओहदाका कारण टाँसिरहनु पर्ने कुनै व्यक्तिलाई महत्त्व छैन, वास्तै छैन भने त्यो सधैँ नाम झुन्डाइरहनु पर्दैन। कि त तपाईँहरू आउने हो कि होइन, रुचि छ कि छैन सोध्नुहोस्। हाई लेभल कमिटीमा सहभागिताका लागि आमन्त्रण गर्ने, तर एक दुई पटक होइन, तीन पटक लगातार आएन भने त कुनै वास्ता नभएपछि सधैँ बोलाउनु पर्ने हामीलाई बाध्यता हुने, यस्तो हुँदैन। अर्को पटकसम्ममा सोधीखोजी गर्नुहोला, रेकर्ड गरे आउने हो कि होइन सोधेर राख्नु। ओलीको यो अभिव्यक्तिपछि बालेनले सोमबार राति सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै जवाफ फर्काएका हुन्।